अस्ट्रेलिया चाहिँ केलाई आउने त नि? भाँडा माझ्न आउने कि यो भ्याकुम लाउन आउने कि? तपाईँको एउटा बेस्ट सुझाव भन्नु होइन, अस्ट्रेलिया आउने स्टुडेन्टलाई के दिन सक्नुहुन्छ अहिले? Hello everyone, good morning, नमस्ते, welcome to my new vlog. यो भ्लग चाहिँ हाम्रो day in life during lockdown plus एउटा सानो इन्फर्मेटिभ भिडियो हुन्छ हाम्रो आउने नेपाली स्टुडेन्टहरूलाई अस्ट्रेलिया आउनलाई के कस्तो छ त, कामहरूदेखि लिएर कसरी एप्रोच गर्ने काम, के स्किल सिक्दा राम्रो हुन्छ, अनि बोर्डर सिचुएसन हाम्रो कस्तो छ, कहिले खुल्छ, तिनीहरू टपिकहरू को बारेमा नि कुरा गर्छु। गाइज, म भर्खरै उठेको छु, लकडाउनको दिन छ, 8 बजिसक्यो। अनि बाई the way माया चाहिँ काममा गइसकेको छ। बाई the way main point चाहिँ यो हाम्रो नेपाली स्टुडेन्ट आउने स्टुडेन्टहरूलाई, यदि तपाईँको कोही दिदी भाइ कोही पनि आउँदै हुनुहुन्छ, उहाँलाई यो भिडियो सेयर गर्न नबिर्सनु। मेबी एउटा दुइटा पोइन्ट पनि यहाँ यो भिडियोबाट लिनुहुन्छ भने धेरै हेल्पफुल हुनेछ। So guys, keep watching, we will move. सबै अल म्यानेज छ। धेरै दिनदेखि धोएर सुकाएको लुगा चाहिँ यहाँ छ। पहिला बाहिर जाऊँ, हाम्रो बाल्कनी भ्यू इन्जोय गरौँ। आज जुलाई 7, 2021को दिन यो भिडियो रेकर्ड भएको छ, किनभने अहिले लकडाउन चलिरहेको छ। हाम्रो 2 विक्सको लागि लकडाउन भएको थियो जुन 24देखि, तर आजको दिन चाहिँ हाम्रो 1 विक फेरि एक्सटेन्ड भएको छ लकडाउन। कोभिड केसेसहरू एकदम बढेको छ, एराउन्ड 400 एबभ छ अहिले एक्टिभ केसेसहरू। Let's move it. Morning routine उपरवाले दिँदैछ। ब्रस गरौँ, त्यसपछि हेरौँ अलिअलि गनासा जस्तो लाग्छ। कति दिन भयो नुहाएको? 2 दिन। Let's bath together, save water. चिसो छ तर आज नुहाउनु पर्छ। अब चाहिँ हामी अगाडि बढौँ नुहाउने प्रथातिर। अब चाहिँ स्टोरी सुरु गरौँ। 2019 मे 24को दिन म फ्लाइटमा थिएँ, राति आएको थिएँ सिडनी ल्यान्ड हुन। माथिबाट सहरको भ्यू गजब देखेको थियो, नौलो आवाज थियो, नयाँ ठाउँ, नयाँ जज्बा, केही त थियो। ओके, म नुहाउन जान्छु अहिले, कन्टिन्यू गर्छु म। मेन कुरा चाहिँ के भने अर्को दिन बिहानै समस्या भएको चाहिँ मलाई यो सानो चिजले टोइलेट रोल, यसको चाहिँ बानी हाल्न नबिर्सिनु, साह्रै गाह्रो हुन्छ, स्पेसली कपाल धेरै भएको मान्छे। That's okay, moving on forward. अर्को बिहान बाहिर निस्केपछि आकाश हेर्छु यति निलो, कसम आँखै वाङ्ग भएको थियो। त्यो चाहिँ बेस्ट पार्ट थियो। नेक्स्ट डे मर्निङ फ्रेस त भइयो। बिहान चाहिँ मैले केही पनि मिलाउँदैन बेडहरू चाहिँ। सबैभन्दा पहिला म पानी खान जान्छु, मन तातो पानी। त्यो खाएपछि अलि होस खुल्छ। अब चाहिँ लाइट्स अफ गर्नु पर्यो, त्यहाँ देख्दै हुनुहुन्छ। Hey Google, please turn off all the lights.
Sure, turning 3 lights off.
सधैँ जस्तो बिहान हाम्रो यहाँ न्युज च्यानल चलिरहेको हुन्छ र आज चाहिँ हामीसित हुन्छ त्यहाँ रविन्द्र दाई। मर्निङ दाई, ठिक छ? लकडाउन त एक्सटेन्ड भएछ भन्ने सुने। आएपछि अर्को दिनै 2-3 दिन रमाइलो गर्यो। अर्को अचम्मको कुरा चाहिँ ल 8, 8:30 बजेसम्मै घाम लागेको थियो कि, अचम्म लाग्यो। नेपालमा अँध्यारो हुन्थ्यो, यहाँ चाहिँ घाम रहिरहेको थियो कि। घामको खोजीमा साथीभाइलाई फोन घुमाएँ धेरै। आयुष, यदि यसले यो भिडियो हेरेछस् भने यो तेरो लागि हो, thank you. उसले चाहिँ मलाई फर्स्ट जागिर दिएको चाहिँ उसले हो। त्यो चाहिँ रिमुभल हो। रिमुभल भनेको अब सामान सार्ने हुन्छ बेसिकली। स्टुडेन्टहरू यहाँ मुभ हुन्छ। गएँ, ट्रकमा बसेँ, पछाडि लोड गर्ने स्पेस धेरै थियो, एउटा दाई हुनुहुन्थ्यो। अनि हामी चाहिँ गयौँ, सोफाहरू यिनी यिनी लोड गऱ्यौँ गाडीमा, सेकेन्ड फ्लोरमा थियो। लास्ट हेभी हेभी फेरि अनलोड गर्न गयौँ हामी, कति 2 घन्टा ड्राइभमा लास्टै गाह्रो, हेभी। ए घाँटी घाँटीमा आएको थियो सामान बोक्दाखेरि, लास्ट थाक्यो। क्यासमा गरेको थिएँ, $20 पर आवर दिएको थिएँ। 5.5 घन्टा जति काम गरेको थिएँ, $110 हातमा क्यास आएको थियो। अस्ट्रेलियन नोट फर्स्ट हेर्दा अचम्म लाग्यो, ओहो पुरा चिल्लो, मजा मजा छुट्टै थियो। हामी चाहिँ आज नास्तामा चाहिँ खान्छौँ सुप, चिकन सुप, ब्रेड र अमलेट खान्छौँ। सजिलो। र त्यस पछाडि मैले बल्ल फर्स्ट टाइम किचनमा काम सुरु गरेँ। फर्स्ट डे एट वर्क साँझ 5 बजेबाट सुरु थियो मेरो ट्रायल। त्यो एक्सपिरियन्स चाहिँ अलि अनौठो चाहिँ भयो। फर्स्ट टाइम किचनभित्र छिरेको छु। लेबनिज किचन थियो, किचनभित्र छिरेको यति लाउड स्वर, यल्ला वो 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 हबीबी, तर यल्ला यताउति चाहिँ गर्छ त्यहाँको सेफले। सिधै सिङ्कमा गएको छु म है, सुन्दै गर्नुहोस्। एप्रोन लाएर गरेँ, होज भन्छ त्यो अर्को तातो पानी आउँछ त्यसबाट। त्यसलाई चाहिँ त्यसले भाँडामा प्लेटहरूमा चारवटा प्लेटको फोहोर फाल्ने, अनि फेरि ट्रे हुन्छ, ट्रेमा प्लेट राख्थेँ, मसिन हाल्ने, ड्याम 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 ड्याम। एक दुई घन्टा आएपछि त्यो च्याप्दा च्याप्दा हुन्छ नि होज, पुरा हातै दुखेको क्या फर्स्ट टाइम काम गर्दा। अनि त्यो बाई the way त्यो मैले 2-3 दिन पछाडि थाहा पाएँ कि त्यो होज लक पनि गर्न मिल्छ, अनि नर्मल्ली यस्तो मुभ गरे मात्रै हुन्छ। ब्रेकमा गएर घर जान्छस् भने। अनि मलाई थाहा भएन, अब म घर जान त सक्दिनँ राति एक्लै। म सोचेँ दाइसितै जान्छु होला जस्तो सोचेँ कि अब फर्स्ट टाइम ट्राभल गरेर काममा गएको छु, दाइसितै गएको थिएँ, दाइसितै रिटर्न हुन्छ भने। त्यही भएर मैले त्यतिखेर केही पनि भनेन। अनि त्यतिखेर ख्याल गरेँ कि मेरो जस्तै त्यो होज युज गर्दा गर्दा पुरा भिगिसकेको रहेछ क्या पुरा। मैले पछि गएर बल्ल ब्रेकमा फिल गरेको, मेरो त अन्डरवेयर पनि पुरै लुचुप्पै भएछ क्या त्यो पानी युज गर्न नजानेर। अनि त्यसपछि मैले चाहिँ दाइलाई भने, दाइ म जान्छु यार, मेरो त अन्डरवेयर सब रहेछ, हल्ले हुजो भयो भने होइन। तर पछि त त्यहाँको साउनीले रियाक्ट गरे, "No, he said he will work है," यस्तो पुरा हो रियाक्ट गरेर। म त मेरो त हावै फुस्क्यो, त्यस्तो चिच्याएको कसैले आजसम्म थिएन। त्यही किचनमा चाहिँ मैले किचन ह्यान्डको रूपमा कतै 8-9 महिना काम गरेँ। एकदमै टफ किचन थियो माहौल। मलाई चाहिँ 12.5 दिन्थ्यो, 12.5 डलरले सुरु गरेको। 9 महिना चाहिँ त्यही किचनमा गरेँ। साँझ बल्ल 9:30 कति भएछ। अब चाहिँ म युजली यो टाइममा चाहिँ बुकहरू सुन्ने गर्छु या केही रिसर्च गर्छु। 1-2 घन्टा चाहिँ म बाहिर घाममै बिताउँछु। अगाडिको टपिकमा चाहिँ म भन्छु काम खोज्ने के कस्तो हुन्छ म भन्छु। मेन गोल चाहिँ आउने नेपाली स्टुडेन्टहरूलाई हो। सो प्लिज बसेर आनन्दले हेर्नुहोस्। भिडियो लामो हुन्छ, मतलब छैन, हेर्नुहोस्। 1000 जनाले हेरेर दुईजनालाई फाइदा भयो भने एक कदम अगाडि हुनुहुन्छ तिनीहरू हजुरहरूभन्दा, यो भिडियो हेर्ने मान्छेहरू। अब चाहिँ म हजुरलाई के भन्छु भने काम कसरी खोज्ने, यहाँ काम खोज्ने एप्रोचहरू के कस्तो छ है। यहाँ चाहिँ अब एपहरू हुन्छ, तपाईँको मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। गमट्री हुन्छ एउटा, सिक, इन्डिड। मलाई पर्सनल बेस्टमा लाग्यो भनेको एउटा गमट्री हो। पहिला किचनमा काम गर्न छ कि क्लिनिङ, कन्स्ट्रक्सन, त्यहाँ थुप्रै अप्सन हुन्छ। अनि अर्को चाहिँ हाम्रो फेसबुकमा नेपालीलाई काम भन्ने छ, त्यो पेज चाहिँ फलो गर्न नबिर्सनु। यदि तपाईँ आउँदै हुनुहुन्छ, त्यहाँ बसेर हेर्दा नि हुन्छ, जबहरू कस्तो कस्तो हुन्छ, के के हुँदो रहेछ भन्ने कुराहरू, सिफ्टहरू, पे रेटहरू सबै त्यहाँ रिक्वायरमेन्ट्सहरू हुन्छ। अर्को मलाई मेन इम्पोर्टेन्ट कुरा के भन्नु छ भने तपाईँलाई यहाँ आउनुको मेन मुख्य रिजन के? पढ्ने। पढ्ने यदि पढ्नुहुन्छ भने राम्रो युनिभर्सिटीमा आउनुहोस्, फाइनेन्सियल ब्याकअप भएर त्यही सोचले आउनुहोस्, राम्रोसित पढ्नु, क्वालिफाइड हुनु, अनि त्यसपछि तपाईँ पिआर लिनु, सिटिजन लिनु, त्यसरी जानु होइन। अर्को कन्डिसनमा पर्छ कमाउनु छ, पैसा कमाउँछु भन्ने सोच छ भने सस्तो सस्तो कलेजमा आउनुहोस्, युनिभर्सिटी पढ्दैन, सस्तो कलेजमा जोइन गर्नुहोस् अनि काम गर्नुहोस्, दाम जम्मा गर्नुहोस्, नेपाल पठाउनुहोस् या नेपाल बिजनेस गर्नु। त्यो हो दुइटा, कि पैसा कमाउने कि त पढ्ने, दुइटा चिज मात्रै। म पढ्छु पनि अनि पैसा कमाउँछु भन्नुहुन्छ भने त्यहाँ आएर चाहिँ सबै समस्याहरू सुरु हुन्छ, गाह्रो हुन्छ। कतिपय नेपालीहरूले गरेका पनि छन्, मेहनत गरेर हासिल पनि गरेका छन्। अब कतिपय अब हल्लिने खाने बस्ने पनि भइरहेछ। अब हाम्रो अर्को समस्या धेरै हामी यहाँ आउँदा चाहिँ सोच्नुपर्ने कुरा, स्किल चाहिँ के सिकेर जाने होला। धेरै जसोले अब रिकमेन्ड गर्ने भनेको बरिस्टा सिक्ने, ड्राइभिङ एक्सपिरियन्सको रूपले भन्नुपर्दा मैले रिकमेन्ड गर्ने चाहिँ अनिवार्य, चाहे त्यो लेडिज हो या मेन, तपाईँले चाहिँ गाडीको ड्राइभिङ लाइसेन्स चाहिँ ल्याउन नबिर्सिने। मोस्ट इम्पोर्टेन्ट यो हो कि तपाईँ यहाँ आउने बित्तिकै गाडी चलाएर काम गर्नुपर्छ भन्ने छैन होइन। तर एट the last होइन, तपाईँ यदि वहीँ नेपालबाट फुल लाइसेन्स ल्याउनुहुन्छ भने भोलि बिहान अहिले यो रनिङ पिरियडमा तपाईँलाई चाहिएन भने पनि पछि गएर चाहिँ तपाईँलाई यदि रिजनल मुभ हुनु पर्यो या कुनै पनि ठाउँ घुम्न जान, ट्रान्सपोर्टेसन, काम टाढा छ भने एकदमै चाहिन्छ। त्यही भएर मोस्ट इम्पोर्टेन्ट ओरिजिनल लाइसेन्स लिएर आउनु होला। बरु म के भन्छु भने हजुरलाई मेन्टल्ली र फिजिकल्ली चाहिँ प्रिपेयर भएर आउनु। जे पनि हो, जे पनि जस्तो पनि काम गर्नु पर्छ, अब पर्छ, यो ठाउँै त्यस्तै हो, जहिले पनि एनी टाइम। म अर्को चाहिँ के रिकमेन्ड गर्नुहुन्छ भने हेल्थ वाइज चाहिँ थोरै एक्टिभिटीहरू, रनिङ चाहिँ आफ्नो हेल्थ कन्डिसन चाहिँ राम्रो गर्नु, फिजिकल स्ट्रेन्थ चाहिँ अलि डेभलप गर्नु भने सजिलो हुन्छ। एउटा गुड इक्जाम्पलको लागि तपाईँ कतिको काम गर्न सक्नुहुन्छ होइन यहाँको वर्क इकोनोमीमा, तपाईँ आज जुत्ता लाएर 10 घन्टा स्ट्रेट अवे उभिएर हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ हजुरको रिजल्ट। थुप्रै अरू काम पनि हुन्छ, तर most of the time cleaning र किचनमै हुन्छ नेपालीहरू, मैले जाने अनुसार। अहिले कति 12 बजिसक्यो, अब एकछिनमा खाना खान्छु, त्यसपछि तपाईँ हामी फिल्म हेर्नेछौँ।
एउटा। तपाईँलाई जरुरी छैन क्लिनिङ र किचनमै काम गर्नुपर्ने है। यहाँ थुप्रै नेपालीहरू हुन्छ, कन्सल्टेन्सी है, consultancy, aged care, nursing sector line, थुप्रै लाइनहरू छ। तर मोस्ट अफ टाइम किचन र क्लिनिङ हो। अब स्टार्टिङमा मेबी त्यही हजुरको सुरुवात हुनसक्छ, बट पछि चाहिँ तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। तर मोस्ट अफ the time सजिलो अप्सन भनेको स्टार्टिङमा एज अ बिगिनर भनेको किचन र क्लिनिङै हो। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने। यो होइन कि तपाईँ त्यसैमा अड्किनुपर्छ या केही छैन त्यस्तो। You can still grow up. Daily हामी एउटा मुभी चाहिँ हेर्ने गर्छौँ। हाम्रो मुभी चाहिँ रहेको छ टुमारो वार। अब मुभी हेरेर 3 बज्छ, बिचमा खाना खान्छ। अनि त्यसपछि युजली चाहिँ म दिउँसोमा चाहिँ हिजो साँझकै रलपल खानालाई मिक्सअप गरेर खान्छु। तपाईँलाई थाहा छ, सिडनी आएर सबैभन्दा जान्न पर्ने स्किल आफूलाई डे टु डे लाइफमा के हो भने तपाईँको कुकिङ स्किल। नजान्ने मान्छेले पनि सिक्छ के। अर्को चिज के सिकाउँछ भने यहाँ चाहिँ तपाईँलाई जसले खाना नपकाउने मान्छेले पनि यहाँ आएर सिक्छ के। अनि मोमो बनाउन पनि 100% सिक्छ के। त्यही भएर नआत्तिनुहोस् यहाँ आएर त्यस्तो केही होला यताउति, सबै चिज तपाईँलाई परिस्थितिले सिकाइहाल्छ। हजुरलाई मेरो इन्फर्मेसन या यो डे इन लाइफ भ्लग यति पनि राम्रो लागेको छ भने प्लिज सब्सक्राइब गर्नुहोस्। अब चाहिँ हामी खाना खाएपछि कोठा सफा गर्नुपर्छ। लगभग 3:30 भइसक्यो ल, दिन सकिसक्यो हाम्रो। भ्याक्युम लगाउँ होइन त नि, let's go. सबैभन्दा ठुलो प्रश्न चाहिँ आफूसित सोध्नुपर्ने, अस्ट्रेलिया चाहिँ केलाई आउने? सोच्नुभयो एकछिन, अस्ट्रेलिया चाहिँ केलाई आउने त नि? भाँडा माझ्न आउने कि, यो भ्याकुम लाउन आउने कि टोइलेट सफा गर्न आउने कि, के गर्न आउने? के छ त नि अस्ट्रेलियामा? के नै भइन्छ त नि अस्ट्रेलियामा आएर? त्यो सबैभन्दा ठुलो प्रश्न मेरो जिन्दगीको। हजुरको नि हुनसक्छ। सोध्ने गर्नु भएको छ कि नै त? सोध्ने गर्नुहोस्। अझै पनि म सोध्छु, म अस्ट्रेलिया किन आएँ? वाइ? वाइ नै मेरो जिन्दगीको ठुलो भयो। 2 वर्षदेखि यही कुराको खोजीमा छु। अलि ढिलो हुन्छ कि भ्याकुम लाउँदै कुरा गरौँ है त। यो चाहिँ अस्ट्रेलिया आउनु पहिलो रिजन मेरो लागि फर्स्ट भाइ। यहाँ आएर म पैसा कमाउँछु, त्यो त ओभरअल सबैले कमाउँछन्। इन्डिपेन्डेन्ट भन्ने चिज पनि हुँदो रहेछ। मैले आफूले कमाएको पैसाले खाइरहेको छु, लगाइरहेको छु, बस्नलाई ठाउँ छ, आफूलाई रहर लागेको चिज आफ्नो दमपेटमा गरिरहेको छु। Best part. तर तपाईँलाई थाहा छ, सबैभन्दा ठुलो कुरा चाहिँ यिनी सबै गरेपछि जुन मनमा सन्तुष्टि आउँछ नि, त्यसको बयानै नगर्नुहोस्। एकदम गजबको सन्तुष्टि आउँछ। दुःख गरेछ आफू र रात दिन काम गर्छन् मान्छेहरू, म मात्रै होइन, मभन्दा धेरै मेहनत गर्नेहरू छन्, सात सातै दिन काम गर्नु, 2-3 वर्षै नन स्टप। तर सबै त्यो यत्रो मेहनत के को लागि? यही रेन्ट हुन्छ, कलेज फी, खाना, बस्न, आफूलाई रहर लागेको केही चिज। तर त्यो आफूले मेहनत गरेको पैसाले जुन सेटिस्फ्याक्सन दिन्छ नि किनेको, त्यो भिन्नै छ, मजै छुट्टै आउँछ। अरू बेला घुमघाम, फ्रिडम, फ्रिडम अफ चोइस, तपाईँको सेल्फ डिसिजन मेकिङ कतिको छ, म यो काम गर्ने कि नगर्ने, या म त्यो ठाउँमा गएर के हुन्छ, यहाँ आएर तपाईँको डिसिजन मेकिङ चाहिन्छ। चोइस सही गलत भन्दा पनि कुन चोइस तपाईँले चुज गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। भनेपछि अल ओभर यो तपाईँको आफ्नै उसले तपाईँको प्रगति देखाउँछ। त्यो त सबैभन्दा राम्रो होइन त नि? भ्याकुम चाहिँ आधा मात्रै भएछ, उतापट्टि हानौँ है त। अब अर्को कुरा, अस्ट्रेलिया किन आउने त? जरुरी छैन बाई the way, Australia आएर अस्ट्रेलियाकै पैसा कमाएर चाहिँ यस्तो चिज हुन्छ भन्ने छैन। जहाँ पनि जानुहोस्, तपाईँ यदि नेपालमै बसेर गर्नुभएको छ भने पनि एकदम फार बेटर, या कुनै पनि सबै, यो सबैलाई लागु हुन्छ यो कुरा। आफूले कमाएको पैसाले बुवा आमालाई फर्स्ट टाइम घर पठाएको त्यो पल, भाइ बहिनीलाई केही किनिदिएको त्यो पल, एकदम त्यो टाइम चाहिँ एकदम प्राउड फिल हुन्छ आफूलाई। ए, म जीवनमा केही गरिरहेको छु जस्तो लाग्छ। त्यो खुसी बयान गर्न सकिन्न। र आफ्नो करियर फाइन्ड आउट गर्ने। यहाँ आउनुहुन्छ, स्किल लिनुहुन्छ तपाईँ, जे पनि IT, computer, accountant के हेर्नुहुन्छ, त्यसको लागि अपर्च्युनिटी छ तपाईँलाई। यो ठाउँमा तपाईँलाई जे मन छ, हरेक चिजको सुविधा छ एचिभ गर्नलाई, त्यो पनि इम्पोर्टेन्ट। बोन्ड्स, यो चाहिँ जेम्स बोन्ड 007को अन्डरवेयर हो। स्पेसली मैले चाहिँ यही लाउने गर्छु। मैले यहाँ कसैलाई नराम्रो भन्न पनि आएको होइन, कसैलाई म यहाँ सिडनी अस्ट्रेलिया छु वा यस्तो भन्न पनि केही खोजेको होइन।
जस्ट मैले भनेको यस्तो यस्तो छ, यस्तो यस्तो गर्न मिल्छ, जस्ट त्यति हो। राम्रो वेमा लिउँ सबैले। कालो प्यान्ट र टी सर्ट चाहिँ ल्याउन नबिर्सिनुहोस्। नेपालबाट ल्याउँदा गतिलो हुन्छ, किनभने यहाँ खासै साइज पाउँदैन। म जस्तो मान्छे स्लिम मोटो मोटो मान्छेहरूको त पाउँछ है, अलि स्मल मिडियम साइजहरू रेयरली आउँदा ल्याए हुन्छ एक दुई जोर। I hope म हजुरहरूलाई बोर गरिरहेको छैन यो भिडियोमा होइन, किनभने थोरै कुराहरू छैन कि भन्नलाई, म यति तोकेर भन्नै सक्दिनँ। अब म यहाँ कपडा मिलाउँदा कालो प्यान्ट देखेँ, कालो प्यान्ट लिएर आउनु भनिदिइहालेँ। एकदम भास्ट छ, धेरै छ, त्यही भएर आज चाहिँ यो भिडियोमा जति आउँछ आउँछ। मलाई यहाँ सिकाएको भनेको टाइमको भ्यालु गर्न। तपाईँलाई हरेक छिनको भ्यालु थाहा हुन्छ यहाँ टाइममा, कति बजी सुत्ने उठ्ने, 5 मिनट भनेको कति हो, 2 मिनट कति हो, you will get it soon. अब लास्ट क्वेसन रह्यो, अहिलेको सिचुएसन कस्तो छ? कतिपय तपाईँहरूले भिजा लज गरेर बस्नुभएको छ होला, भिजा आइसकेर पनि आउन नमिल्ने कन्डिसन छ, अनि कतिपयले लज गर्नु छैन, त्यसको लागि के गर्ने त? भ्याक्युम सबै आफ्नो ठाउँमा छ, बेड पनि ready, table office work kind of. त्यो चाहिँ सानो प्लान्टको कलेक्सन छ मेरो। अब साँझ चाहिँ अहिले लकडाउन भएर वकमा जाने गर्ने छ, अनि यो लकडाउनको पिरियडमा चाहिँ तपाईँ इसेन्सियल सर्भिस, गुड्स अनि मेडिकलको लागि अनि एक्सर्साइजको लागि मात्र बाहिर निस्किन सक्नुहुन्छ। मास्क अनिवार्य छ पब्लिक प्लेसेसहरूमा बाहिर हिँड्दा पनि। Let's go to walk. हामी चाहिँ अहिले वकमा निस्केका छौँ। ल गाइस, तपाईँले अहिले देख्न सक्नुहुन्छ हामी वकमा छौँ। अनि यो चाहिँ सानो यहाँ पार्क, यस्तै यहाँ व्यवस्थित पार्कहरू थुप्रै हुन्छ सबर्बहरूमा। लकडाउनमा अहिले अब साँझ हामी इन्जोय गर्नुहोस्। मेन कुरा चाहिँ अब सबैलाई लागु, अब अस्ट्रेलियाको बोर्डर चाहिँ कहिले खुल्ने, यो विषयमा चाहिँ 2020कै सुरु जुलाईदेखि लिएर नि खोल्ने अनि स्टुडेन्टहरू ल्याउने यस्तो कुराहरू धेरै आइरहेको थियो होइन न्युजमा। तर त्यही पनि बिचमा फेरि भाइरस सर्नु भएपछि यहाँको सरकारले चाहिँ लकडाउन स्ट्रिक्ट मेजर्सहरू गरेर के भनेको छ भने 2022सम्म चाहिँ मासेसमा अलि धेरै रूपमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट नल्याउने। अहिले चाहिँ हालचाललाई प्राइभेट युनिभर्सिटी जुन ठुल्ठुलो छ उनीहरूले आफ्नो क्वारेन्टिन आफ्नो हेल्थ म्यानेजमेन्ट सिस्टममा ल्याउन सक्छ भने मिल्छ भनेछ। यदि अब तपाईँ कलेजहरूको लागि एप्लाई गर्नु छ र आउन भिजा पनि ग्रान्ट छ भने केही समय अझै लाग्न सक्छ जहाँसम्म, किनभने अहिले फेरि सिडनी लकडाउनमा गएको छ अनि धेरै ठाउँहरू अहिले लकडाउनमा छ फेरि सानो केसेसकोले। अब भिजा लस भएको मान्छेहरू त अब होल्ड डाउन होइन। अब कोही चाहिँ आउनलाई भिजा लज गर्न खोज्नु भएको छ भने मेरो विचारमा अहिले यो टाइम चाहिँ सही होइन कि तपाईँ भिजा लज गरेर ब्याङ्कलाई ब्याज तिर्नु चाहिँ म सही मान्दिनँ। थोरै अझै एकछिन वेट गर्नुहोस्, त्यो समयसम्म केही स्किल डेभलप गर्नुहोस् होइन। यदि लज भएको मान्छे छ भने पेसेन्स राख्नु, छिटै खुल्छ भनौँ। यस्तै यस्तै भनिरहेछ यहाँ, खुल्छ खुल्छ तर बन्द हुन्छ। अस्ति भर्खरै पनि हाम्रो चाहिँ अहिले यहाँको सरकारले के भनेको थियो भने फोर्टनाइटली एराउन्ड 250 स्टुडेन्टहरू चाहिँ यहाँ ल्याउने भनेको थियो होइन, यिनीहरूले आफ्नै क्वारेन्टिन म्यानेजमेन्टमा। तर त्यो पनि रद्द भयो अहिले होइन, कोभिडले गर्दा फेरि लकडाउन। त्यही भएर कसैलाई पनि केही पनि थाहा छैन। त्यही भएर मेन पोइन्ट आउट के छ भने अहिले चाहिँ यहाँ कोभिडको भ्याक्सिनेसन रोल आउट भएको छ, त्यो चाहिँ अहिले अब मास पिपलहरूमा हामीले पनि मैले पनि अहिले लाउन मिल्छ। त्यसको लागि फर्म रजिस्टर एराउन्ड हाम्रो अक्टोबरसम्म चाहिँ मोस्ट अफ देमलाई चाहिँ भ्याक्सिनेट गऱ्यो भने ट्राभल रिगार्ड चाहिँ अलि खोल्ने भनेको छ। सो गाइज, म होप गर्छु कि त्यो छिटै खोलोस्, हजुरहरूको समस्याहरू क्लियर, हजुरहरू यहाँ आउनुहोस्, सबै समस्या सबैको समाधान होस्। Take care guys. भएर चाहिँ मैले पानी देखेपछि स्विमिङ अस्ट्रेलिया आउनुहुन्छ, गुड, नो प्रब्लम। स्विमिङ चाहिँ सिकेर आउनु 100%, जहाँ हुन्छ गएर सिक्नुहोस्। किनभने यति धेरै बिच छ नि यहाँ, एट्र्याक्ट गर्छ क्या पानीमा, जाम जाम गराउँछ सबलाई, हामफालम हामफालम जस्तो हुन्छ, हाम फाल्ने चक्करमा ज्यान पनि जान्छ। त्यही भएर तपाईँले धेरै जसो न्युजमा सुन्नुहुन्छ वान नेपाली बोय ड्राउन, ए यस्तो धेरै आउँछ कि। तपाईँलाई यदि यहाँको अस्ट्रेलियन यहाँ अपडेटहरू स्टुडेन्ट रिगार्ड्स के भएर चाहिँ यताउति जान्नु मन छ नि, तपाईँ चाहिँ टिकटकमा एउटा एकाउन्टलाई फलो गर्नुहोस्। त्यो चाहिँ हाम्रो नेपाल ट्युब_अस्ट्रेलिया भन्ने हाम्रो एउटा मेलबोर्नको दाई हुनुहुन्छ क्या, उहाँले चलाउनुहुन्छ। अनि त्यहाँ चाहिँ डेली स्टुडेन्ट रिगार्ड्स, NRN सबै चिज त्यहाँ हुन्छ। त्यो दाईको प्रोफाइल चेक गर्नुहुन्छ नि, के अप टु डेट हुनुहोस् भने तपाईँलाई थाहा हुन्छ के भइरहेछ, कहिले बोर्डर खुल्छदेखि लिएर सबै त्यहाँ हुन्छ। तपाईँको एउटा बेस्ट सुझाव भन्नु होइन, अस्ट्रेलिया आउने स्टुडेन्टलाई के दिन सक्नुहुन्छ अहिले नेपालमा हुने?
वेल, अस्ट्रेलिया त्यस्तो अब यत्रो बसिसक्यो हामीहरू होइन, अब त्यस्तो खासै छ भन्ने पनि भन्दिनँ। अब नेपालमै के गर्न सक्नुहुन्छ, केही गरिरहेछ, केही स्टार्टअप गर्यो भने कन्टिन्यू गर्नु, नभए चाहिँ अब केही नयाँ एक्सपिरियन्स, अब नयाँ देश कस्तो हुन्छ, रियल वर्ल्ड कस्तो हो भन्ने थाहा हुनु छ भने चाहिँ आउनुहोस्।
मन पऱ्यो मलाई, तुच्छ दिनुहुन्छ दाइले नै। आजको हाम्रो day in a life almost यहीँ खतम गरौँ, किनभने मैले धेरै कुराहरू भनेको छु डे इन लाइफमा, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ रेदर देन मेरो डे इन लाइफ। म खासै केही गर्दैन। अब यहाँबाट घर गएपछि बेसिकली अब खाना पकाउँछु, खान्छु, सुत्छु। त्यो आज एउटा मुभी हेर्ने प्लान चाहिँ हसिना दिलरुबा, त्यो स्योर हेर्ने छु। अनि एउटा मेन कुरा के भने, तपाईँ आज मैले जति पनि कुराहरू भनेको छु त्यो मैले आफ्नो भ्यू पोइन्ट र मैले फिल गरेको कुराहरू एक्सपिरियन्स सेयर गरेको, त्यसमा अब कतिपय कुराहरू तपाईँलाई सही लाग्न पनि सक्छ, केही गलत पनि लाग्न सक्छ होइन। त्यही भएर आफ्नो रिसर्च गर्नुहोस्, हरेक कुरामा आफ्नो रिसर्च गर्नुहोस्, कन्सल्टेन्सीहरूमा बुझ्नुहोस् के भन्नुहुन्छ, अनि त्यो रिगार्ड चाहिँ अगाडि बढ्नुहोस्। अनि जर्नी टु अस्ट्रेलिया तपाईँहरूको किप गोइङ होस्, आउनुहोस्, सिक्नुहोस्, ठाउँको अपर्च्युनिटीहरू धेरै छ, लिनुहोस्। अनि केही पनि तपाईँलाई यो भिडियो रिगार्ड केही पनि तलमाथि केही जान्नु मन छ भने मलाई कमेन्ट सेक्सनमा भन्नुहोस्। पोइन्ट के भने मैले तपाईँहरूलाई जुनै पनि एकाउन्ट फलो गर्नु भनेको छु त्यो फलो गर्नुहोस्, हेर्नुहोस्, त्यहाँ चाहिँ आफूलाई अपडेट राख्नुहोस्, सब्सक्राइब र साथ मायाको साथ दिनुहोस्। यस्तै सानोतिनो भिडियो लिएर फेरि पनि आउनेछु। Thank you everyone.